नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल आगामी चैत 24 मा सकिँदैछ। यससँगै नयाँ अर्थात् 19औं गभर्नर बन्ने आकांक्षीहरूले शक्ति केन्द्रहरूमा दौडधुप सुरु गरिसकेका छन्। मौद्रिक नीति तर्जुमा गर्ने नोटमा हस्ताक्षर सहित अन्तर्राष्ट्रिय एक्सपोजरका कारण पनि गभर्नर पद सबैको रोजाइमा पर्ने गरेको छ। पछिल्लो समय त सरकारलाई सफल वा असफल बनाउन समेत भूमिका खेल्न सक्ने भएकाले राजनीतिक रूपमा समेत गभर्नरलाई उच्च महत्वका साथ हेरिँदै आएको छ। सोही कारण 19औं गभर्नरका आकांक्षीहरू शक्ति केन्द्रसँग निकटता बढाउँदै आफू गभर्नर भए शिथिल अर्थतन्त्रलाई ट्र्याकमा ल्याउने ब्रिफिङ गर्न थालेका छन्। राजनीतिक नियुक्ति भएकाले पनि योग्यता पुगेका आकांक्षीहरू आफू निकटका नेताहरूको विश्वास जित्न लागि परेका छन्। राष्ट्र बैंक ऐनले गभर्नर सिफारिस गर्दा सिफारिस समितिले बहालवाला डेप्युटी गभर्नर मध्येबाट एकजनाको नाम अनिवार्य सिफारिस गर्नुपर्ने व्यवस्था गरेको छ, जसकारण बहालवाला दुवै डेप्युटी गभर्नर गभर्नरको स्वाभाविक मुख्य दावेदार हुन्। नेपाल राष्ट्र बैंक ऐनमा आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानून विषयमा स्नातकोत्तर गरी आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्तीय, वाणिज्य, कानूनको क्षेत्रमा कार्य अनुभव भएको व्यक्ति गभर्नर बन्न योग्य हुने उल्लेख छ। नेपाल सरकार वा राष्ट्र बैंकको विशिष्ट श्रेणीको विश्वविद्यालयको प्राध्यापक, वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृतलाई ऐनले तोकेको कार्य अनुभव मानिने उल्लेख छ। त्यस्तै अन्तर्राष्ट्रिय संघ संस्थाको कार्यकारी तहको वा सो सरहको पद र मर्यादा क्रमले सोभन्दा उच्च तहको पदमा काम गरेकालाई पनि कार्य अनुभव मानिने उल्लेख छ। राष्ट्र बैंक ऐनले गभर्नरका लागि उमेर हद तोकेको छैन, तर अर्थ मन्त्रालय सम्बद्ध निकायहरूको पदाधिकारी तथा सदस्य नियुक्ति सम्बन्धी मापदण्ड 2073 को पहिलो संशोधनले भने गभर्नर नियुक्तिका लागि 30 वर्ष उमेर पूरा भई 65 वर्ष नकटेको हुनुपर्ने व्यवस्था गरेको छ। नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको सोही मापदण्ड गभर्नरका केही दावेदारका लागि बाधक बन्ने देखिएको छ। उक्त योग्यता पुगेका गभर्नरको दावेदारको सूचीमा राष्ट्र बैंकका डेप्युटी गभर्नर र कार्यकारी निर्देशक, वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत, नेपाल सरकारका पूर्व सचिव लगायतका व्यक्ति दावेदार छन्। राष्ट्र बैंकको गभर्नर बन्ने आकांक्षीहरू करिब 2 दर्जन छन्, जसमध्ये 1 दर्जनलाई गभर्नरको बलियो दावेदारको रूपमा हेरिएको छ। राष्ट्र बैंकको senior deputy governor doctor Nilam Dhungana Timsina स्वाभाविक रूपमा गभर्नरको सबैभन्दा बलियो दावेदार हुन्। ढुङ्गानाको निकटता एमालेतिर छ। यस्तै राष्ट्र बैंकका कार्यकारी निर्देशक बनेको केही समयमै डेप्युटी गभर्नरमा नियुक्त भएका बमबहादुर मिश्र प्रधानमन्त्री केपी ओलीका छिमेकी मात्रै होइनन्, एमाले निकट समेत हुन्। राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर प्रकाश कुमार श्रेष्ठ पनि गभर्नरका बलियो दावेदार हुन्। उनी हाल राष्ट्रिय योजना आयोगका सदस्यका रूपमा काज सरुवा भएर कार्यरत छन्। श्रेष्ठले एमाले महासचिव शंकर पोखरेल लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा प्रदेश योजना आयोगको उपाध्यक्ष भएर काम गरेका थिए। गभर्नरका अर्का बलियो दावेदार हुन् राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट। सुदूरपश्चिमका भट्ट नेपाली कांग्रेस निकट मानिन्छन्। कांग्रेस सभापति शेरबहादुर देउवासँग सिधा पहुँच भएका भट्ट कांग्रेसको भागमा गभर्नर परेमा बलियो दावेदार हुन्। राष्ट्रिय योजना आयोगका पूर्व सदस्य एवं लगानी बोर्ड नेपालका निवर्तमान प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट पनि गभर्नरका बलिया दावेदार हुन्। सत्ता साझेदार दुई ठूला नेता शेरबहादुर देउवा र केपी ओलीसँग भट्टको सिधा पहुँच छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघका महानिर्देशकका रूपमा कार्यरत गोकर्ण अवस्थी पनि गभर्नर बन्ने दौडमा छन्। कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा केही दिन अघि कांग्रेसबाट गभर्नरका लागि सम्भावित उम्मेद्वारहरू को को हुन सक्छन् भनेर कोर टिममा भएको छलफलमा अवस्थीको नाम पनि आएको थियो। यस्तै नोबेल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना पनि गभर्नरको दौडमा अग्रस्थानमा छन्। उनी कांग्रेसको संस्थापन पक्षसँग नजिक छन्। प्रभु ब्याङ्कको प्रमुख कार्यकारी अधिकृतमा कार्यरत रहेका अशोक शेरचन एमालेसँग निकट छन्। ओलीसँग सिधा सम्बन्ध रहेका शेरचन गभर्नरको बलियो दावेदार हुन्। कांग्रेसको कोटाबाट राष्ट्र बैंकको सञ्चालक समिति सदस्य नियुक्त भएका रविन्द्र पाण्डे पनि राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक हुन्। डाक्टर रामशरण महत र डाक्टर प्रकाश शरण महतसँग निकट पाण्डे पछिल्लो समय आरजु देउवासँग राम्रो सम्बन्ध रहेकाले कांग्रेसका भागमा गभर्नर परे गभर्नरको बलियो दावेदार हुन्। यस्तै पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्री पनि गभर्नरका लागि बलियो दावेदार हुन्। गभर्नर बन्ने दौडमा ब्याङ्कर सन्तोष कोइराला पनि अग्रस्थानमा देखिएका छन्। पछिल्लो समय गभर्नर पदमा आफू समर्थित व्यक्ति पुर्याउन राजनीतिक दल र स्वार्थ समूह निकै सक्रिय छन्। निजी क्षेत्रलाई पनि केन्द्रीय ब्याङ्कले लिने नीतिले ठूलो अर्थ राख्छ। त्यसकारण व्यावसायिक घरानाहरू समेत आफू अनुकूलको व्यक्तिलाई गभर्नर बनाउन ठूलै प्रयास गर्दै आएका छन्। परम्परागत रूपमा दुई मुख्य प्रतिस्पर्धी दल कांग्रेस र एमाले मिलेर सरकार सञ्चालन गरिरहेको अवस्थामा कुनै एक पार्टी निकट भन्दा पनि दुवै पार्टीलाई विश्वासमा लिन सक्ने दावेदारले बाजी मार्ने सम्भावना बलियो छ। पछिल्लो समय गभर्नर पद राजनीतिक यात्रा नयाँ पाइला बनेको छ भने सत्तामा विपक्षी दल हुँदा पनि बार्गेन गर्न सक्ने बलियो आधार बनेको छ। त्यसको पछिल्लो उदाहरण हुन् गभर्नर महाप्रसाद अधिकारी। उनले कांग्रेस र माओवादी गठबन्धनको सरकारलाई चरम असहयोग गरे भने एमालेमाथि सफ्ट कर्नर राखेर मौद्रिक उपकरणको प्रयोग गरेको टिप्पणी हुने गरेको छ। यसबीच चैत 24मा गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अघि नयाँ गभर्नर नियुक्ति गर्नुपर्ने कानूनी व्यवस्था भए पनि सरकारले सिफारिस समिति नै गठन गरेको छैन। अर्थतन्त्र प्रतिकूल रहेको र नेपाल एफएटीएफको ग्रे लिस्टमा रहेको बेला गभर्नर छनौटमा सरकार गम्भीर नहुने हो कि भन्ने चिन्ता पनि छ। अर्थमन्त्री विष्णु पौडेलले गत 22 फागुनको मन्त्री परिषद बैठकमा गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठनको प्रस्ताव लगेका थिए, तर एकपक्षीय समिति बन्न लागेको भन्दै कांग्रेसका मन्त्रीहरूले असहमति राखेका थिए। त्यसपछिका मन्त्री परिषद बैठकमा यो विषयमा छलफल भएको छैन।